है साथीहरू नमस्कार। ल फेरि आएँ। भगवान भनेको को हुनुहुन्छ भन्ने हुन्छ। अब को हुनुहुन्छ भनेर त मैले त्यहाँ अब अहिले 100वटा भन्दा बढी सुन्दर सुन्दर गुण भएको यताउता ती सबै बयान गरेर साध्य छैन। मैले अहिले यो छोटकरीमा भन्न खोजेको एउटा कुरा के भने भगवान भनेको को हुनुहुन्छ भने चमत्कारै चमत्कार हुनुहुन्छ, आश्चर्य नै आश्चर्य हुनुहुन्छ, कल्पनै गर्न नसक्ने अकल्पनीय हुनुहुन्छ के। तिमीहरूको हाम्रो दिमागले भगवानलाई कल्पना गर्न सकिँदैन कि हाम्रो ड्याडी कति महान आत्मा एकजना व्यक्तित्वको सन्तान हौँ हामी। थाहै छैन कि तिमीहरूले महान भन्दा बित्तिकै प्रचण्डै महानसँग तुलना गर्छौ के। धेरै महान भए प्रचण्डै होला होइन, प्रचण्डै पनि दयालु, त्यही भएर 17,000 मान्छे उहाँ जङ्गलमा गएर मार्नुभयो। उहाँले प्रचण्ड 17,000 मान्छे मारेपछि उहीँ जतिको दयालु हुनुहुन्छ भन्ने सोच्यो होला क्या तिमीहरूले। नत्र केपी ओली, अब केपी ओली सबै भ्रष्टाचारहरू मजाले उ गर्ने, 19 जना मान्छे मारेर राजीनामा दिने, अनि पैसा लगेर उहाँ कम्बोडिया थुपार्ने, उहाँ जस्तो दयालु भन्ने बुझ्छौ। समस्या यही हो के। अनि धेरै नभए फेरि शेरबहादुर देउपा भन्ने बुझ्यो होला, चट्ट पैसा थुपारेर बस्ने र थाइल्यान्डमा लगेर पैसा लुकाउने, उहाँ जस्तो दयालु भन्ने बुझ्छौ। यहीसँग तुलना गर्छौ त महान महान भनेर होइन। अनि अरूको अनि बाबुराम भट्टराई जसकी सुहानी हिसीलाई हामी दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचारी, अनि त्यस्ताको श्रीमान जो बुद्धिजीवी, भयङ्कर बुद्धिजीवी, कहिल्यै फेल नभएको, तर सधैँ फर्स्ट फर्स्ट भएर बोर्ड फर्स्ट भएर पिएचडी गरेको, तर बुद्धि कस्तो आएको, जङ्गलमा गएर मान्छे मार्नु नै धर्म हो, गणतन्त्र ल्याएपछि स्वर्ग गइन्छ गइन्छ। अनि त्यसको पछि नि तिमी कति बुद्धिजीवी छौ है, आहा बुद्धि तिम्रो कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ भनेर शास्त्र लेखेको छ के। कस्ता कस्ता नेता तिम्रा। अनि भजन गरेर होइन, बिहान उठ्दा बित्तिकै हेर्छ होला नि होइन, बिहान उठ्दा बित्तिकै भिडियो हेर्नु पऱ्यो नि, टिकटकमा हेर्ने हो केमा हो, फेसबुकमा हेर्ने। अहिले त हिरो त रवि लामिछाने हो क्या होइन। अनि तिमीहरूको सबै पार्टी परिवर्तन गरेर रवि लामिछाने भएपछि केही चाहिँदैन तिमीहरूलाई। तिमीहरूलाई चाहिने भगवान हुनुहुन्छ क्या जहिले पनि। तिमीहरू कति जुनी यो जुनीमा मर्छौ फेरि चाहिने भगवानै हो, फेरि अर्को मर्छौ फेरि चाहिने भगवानै हो, फेरि चाहिन्छ, फेरि मर्छौ बाबामा मरेर जान्छन् भगवानै चाहिन्छ, स्वास्नीले छोडेर जान्छ भगवानै चाहिन्छ, जनावर फेरि मनुष्य हुन्छ भगवानै चाहिन्छ, नर्क जान्छौ भगवानै चाहिन्छ है। तिम्रो त आत्मा हो नि, भगवानै चाहिन्छ, भगवान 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 सधैँ ड्याडीको पछि लाग्यो, अहिलेदेखि पछि लाग्यो के। आफ्नो कमन सेन्सले बुझ, जो भगवानको पछि लाएर जो आउँछ, जो नजिक हुन्छ, जसले आफै जान्ने सिद्धान्त छ क्या भगवानको, आफै जान्ने सिद्धान्त छ। किनभने बुद्धि दिएको छ, विवेक दिएको छ, सोच्ने क्षमता दिएको छ, अनि आफै जान्ने हो क्या सिद्धान्त। जसले नजिक आउँछ, जो भक्ति गर्छ, जसले माया गर्नुपर्छ भने जान्दछ, आफै जान्दछ र माया गर्छ, त्यसले भाग्य पायो। जसले भक्ति गर्नुपर्छ भने बुझ्यो, त्यसले भाग्य पायो। जो टाढियो त्यो अज्ञानी दुःख पायो। अनि आफै स्वर्ग गएछु भने जाऊ, कहिल्यै माया आइछौ कठै है। भन्दैछु मैले, आँखा खोला है। अब भगवान भनेको चमत्कारै चमत्कार, आश्चर्य आश्चर्य, अकल्पनीय हुनुहुन्छ के, अकल्पनीय मायालु, अकल्पनीय असीमित मायालु, असीमित दयालु, असीमित करुणा। अब मैले भनेको भने किताबमा लेखेकै प्रमाणित गरिदिन्छु कहाँ, असीमित माया हो के, अल्टिमेट, अल्टिमेट भनिन्छ। अझ असीमित भनेको अनलिमिटेड पनि भनिन्न अझ है। अल्टिमेट लभ, अल्टिमेट होइन सरी, इन्फिनिट लभ, इन्फिनिट, इन्फिनिट भनेको अनलिमिटेड भन्दा पनि अझ ठुलो राम्रो शब्द हो के। इन्फिनिट लभ, तिमीहरूलाई कति माया गर्नुहुन्छ भगवान्ले पनि थाहै छैन। तिमीहरूको कमन सेन्सै हराएर गएपछि तिमीहरूलाई हेरेर बस्नुहुन्छ 24 घन्टा माया गरेर जीवन दिएको त्यही, यता जान्छौ उता जान्छौ। न्यायाधीश हो क्या भगवान् एउटा, आफ्नो मायामा आधारित सृष्टि गर्नुभएको छ। जसले माया गर्छ त्यसले भाग्य पाउँछ, जसले आफ्नो पूजा प्रशंसा जयकार नजिक आउँछ त्यसले भाग्य पाउँछ, जसले भजन गर्छ त्यसले माया गर्छ, जसले त्यो नजिक आउँछ त्यसले फल पाउँछ, जसले ध्यान गर्छ त्यसले फल पाउँछ, जसले तपस्या गर्छ त्यसले मुक्ति पाउँछ। अनि आफूमा आधारित छ सबै, कोसमा कोमा आधारित होस् त नि नत्र। एकजना भगवान भन्दा छैन, अर्को बाहिरपट्टि कोही छैन, कोसमा आधारित बनाउने यो सृष्टि भनेको क्या, आफैमा आधारित बनाउनु परेन। अनि माया गर्दा गाह्रो भयो, मनमा नै भजन गरेर हिँड्दा गाह्रो भयो, गेरु वस्त्र लाएर खन्जरी मुन्द्रा बजाएर मन्दिरमा गएर बस्छ भनेको छ र केही नै गर्नु पर्दैन क्या, दान दक्षिणा दिनै पर्दैन क्या नसकेदेखि। भजन खुरु खुरु मनमा नै भजन गरेर धर्मात्मा भइन्छ। गीतामा लेखिएको छ के, गीतामा के लेखेको छ भने एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो। गीता नबुझेको कारण मान्छे भक्क भक्क नर्क गइछ के। अनि त्यही भएर भगवान कल्की आएर अब सबलाई स्वर्ग तार्ने प्रक्रिया, पहिला जिसस क्राइस्ट आउनुहुन्छ, अब त्यहाँभन्दा पहिला मैले यहाँ आफै तपस्या गरेर ज्ञान बाँडेको छु, म यहीँ पृथ्वीमा छु है, म नि यहीँ जन्मेको हो नि त, अनि मैले यहाँ ज्ञान बाँडेको छु, तिमीहरूलाई हालिछु। अब मैले भनेको नभएपछि जिसस क्राइस्ट आएर तिमीहरूलाई ठिक पार्नुहुन्छ। अनि जिसस क्राइस्टले पनि ठिक पारेको भएन भनेपछि अनि भगवान कल्की आएर गर्दन छिनालियो के।
त्यही भएर हेर, सजिलो छ है, आफै जानेर गर्ने हो, सबै आफै जानेर गर्ने। भगवानलाई माया गर्नुपर्छ भने आफै जान्ने हो। भगवान हाम्रो ड्याडी हुनुहुन्छ है, राम्रोसँग बुझ। त्यही भएर आश्चर्यचकित हो भगवान भनेको। तिमीहरू हाम्रो दिमागले कल्पना गर्न नसक्ने भएर तिमीहरूले नभ्याएर यतातिर हिँडेका हो कि दिमागले नभ्याएर। दिमागलाई नै त्यस्तो बनाइएको छ कि तिमीहरूले कल्पनै गर्न सक्दैनौ के भगवान भनेको कस्तो हुनुहुन्छ भनेर। त्यस्तो महान आत्माको सन्तान हो तिमीहरू। तिमीहरूले यहाँ बा आमालाई हाम्रा बा महान, जय जयकार, हाम्रो प्रचण्डे महान, हाम्रो नेता महान भन्छौ नि। प्रचण्डे भन्दा तिमीहरूले जीवनको सम्पूर्ण समय प्रचण्डे केपी ओली नेताहरूलाई हिँड्छौ, अनि अलिकति केही बढी भएकाले बा आमालाई अरे होला होइन, अनि त्यहीसँग तुलना गर्छौ। भगवान अकल्पनीय हुनुहुन्छ, कल्पना गर्न सकिन्न हामीले। त्यही हो, त्यही भएर खुरुखुरु विश्वास मानेर पछि लाउने हो। सृष्टिको नियमै विश्वास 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 हो। तिमीहरू भ्रमित भएर बाहिर हिँडेका हो के? अब तिमीहरू भ्रमित हुन्छौ कि? यो सृष्टि नै भ्रम हो के? जे गरिएको हुन्छ एकहोरो यही नै सही हो भनेर गरिएको हुन्छ, पुरै भ्रम हो। अब तिमीहरू विश्वासै गर्दैनौ कसैलाई, अनि त्यही प्रचण्डले नदिएको प्रचण्डलाई दिन्छ भनेर विश्वास गरे होइनौ। त्यही केपी ओली, त्यही उसले दिएकै छैन केही, दिन्छ भनेर गइछौ, अनि भगवान्ले दिएको देख्दैनौ, फेरि दिएकोले देख्दैनौ, नदिएकोले देखिन्छौ, स्वर्ग बनाएर राख्दिनु भगवान्ले। अनि तिमीहरू प्रचण्डको पछाडि हिँड्छौ यतातिर, अनि प्रचण्डले दिन्छ स्वर्ग, केपी ओलीले दिन्छ, शेरबहादुर देउवाले दिन्छ, रवि लामिछानेले दिन्छ। दिएको के भइछ? तिमीहरू भ्रमित हो कि? हरि हरि भ्रमित छौ हेर है। अनि विश्वासको सृष्टि, स्वास्नीलाई विश्वास गरेका हुन्छौ, कुन दिन पहिला जान्छ थाहै हुन्न। है, स्वास्नीले तिमीलाई विश्वास गरेछ, कुन दिन तिमीले स्वास्नी ल्याउँछौ अर्को थाहै हुन्न। जति घमण्ड गरेर हिँडे पनि एउटी राम्री केटी आएर तिमीहरूको पछाडि ल आज म हजुरसँग बिहा गर्छु भनेर भन्यो भने तिमीहरू त रूपको लोभमा फसिएर बिहा गरिहाल्छौ, बिहा नगरेर सुतिहाल्छौ। बिहा गरेन्छौ भने पनि, बिहा गर्न स्वास्नी त डराछौ भने पनि सुतिहाल्छौ, ल हुन्छ आज होटलमा गएर सुतौँ भन्छौ। ठेगानै हुन्न कि जीवनमा विश्वासको। विश्वास गर्ने भनेको केवल भगवान मात्र हुन्छ, जसले कसैलाई धोका दिनुहुन्न, कहिले केही नगर्ने भनेको भगवान मात्रै हो। कोही पनि छैन क्या अरू पूजनीय, केवल भगवान जो विश्वासको लायक, जो हाम्रो ड्याडी हुनुहुन्छ, त्यस्तो महान आत्माको सन्तान हो। तिमीहरूलाई थाहै छैन, म अब हालिदिन्छु, कुन दिन हालिदिन्छु। भगवानका 100वटा भन्दा बढी सुन्दर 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 गुण, असीमित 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 गुण, तिमीहरूले सोच्न नसक्ने, दिमाग हल्लिन्छ त सुन्दाखेरि। पूजा गर्ने तरिका तिनै गुणहरूलाई सुनेर जयजयकार गर्ने गरेर म हालिदिन्छु छिटै नै, अनि थाहा हुन्छ है। अब त्यो नहाली हुन्न, किनभने मैले त्यो गुण मैले हेर्न पर्छ, किनभने 100वटा भन्दा बढी छन्, मैले सम्झिनै सक्दिनँ। लेख्न त लेखेँ यसो यसो गरेर, तर सम्झिन सक्दिनँ। अनि तिमीले नपढी हुन्न, भिडियोमा हालेर साध्यै हुन्न, तर भिडियोमा भन्छु, त्यसमा लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा क्लिक गरेर हेर्नु अनि सेयर गर्नु। अनि हेरिसकेपछि बुद्धिको थोपो छैन फेरि, जे भए पनि कर्मको फल त भगवान्ले दिनुभएछ भने थाहा छ नि होइन। अनि तिमीहरूले त्यो हेरेर देखिसकेपछि कसैले पनि भगवानको जय जयकार स्वरूप, भगवानको है, भगवानको सम्मान स्वरूप, भगवानको पूजा स्वरूप, भगवानको भक्ति स्वरूप क्लिक गरेर अरूलाई पठाइदेऊ भने, सेयर गरिदेऊ भने भगवान प्रसन्न हुनुहुन्न? अर्काले देख्छ, अर्काले देखेपछि त्यसको अनि आँखा खुल्छ, अनि त्यसले पनि जय जयकार गर्छ, अनि भगवान खुसी हुनुहुन्न। तर कसैले गरेन के, मैले हालिदिन्छु त्यहाँ, तर कसैले गरेन भनेपछि तिमीहरू कति घटिया, कति तुच्छ है। देख्नेले नहाल्ने, नदेख्नेले त हालेन, त यो गाली गरेको नदेख्नेलाई होइन है फेरि, किनभने सबै मानवलाई गाली गरेको सबैले त मेरो क्लिक गरेर देखाए होइन नि, तर जसले देखो त्यसले है। मेरो अरू अरू कुरा त विचित्र छन् है। मैले गीता हालेँ, त्यो गीता हालिसकेपछि मैले गीता हालेँ होइन, गीतामा लेखेको गीता हालिसकेपछि कतिले हेरे, कतिले हेरेर मनमा यो गीता हो, यो धर्म ग्रन्थ हो, यो एकचोटि हालिदिने भने अरूको कल्याण हुन्छ भने बुद्धि आएर सेयर नगर्ने के। आँखा खोलेको खोलेको छु त्यहाँ भनिछु है, तिमीले यो गीता सेयर गरिदेऊ भने मान्छेहरू अहिले अधर्मको बाटो हिँडेका छन्। गीता भनेको भगवान्ले दिएको किताब हो, हालेर केही फरक पर्दैन। तिमीहरूले नेताको भजन हालेका हुन्छौ, नेताको भिडियो हालेका हुन्छौ, नेताको भिडियो सेयर गरेका हुन्छौ है। अहिले कुनै कुनै नेताको कुनै नाचेको गाएको हालेका हुन्छौ, त्यो नाचेको गाएकोले केही फाइदै हुन्न है। कमसेकम मैले दिएको गीता हालेपछि त्यो गीतालाई सेयर गरिदियो भने अरूको आँखा खुल्थ्यो, तिम्रो आँखा नखोले यो गीता हो, धर्मको किताब हो, धर्म लाउँछ भन्ने नआउने क्या खोपडीमा बुद्धि है। मैले भगवानका गुणहरू हालिदिएँ, ए यत्रा गुणहरू रहेछन्, अब भगवानको रहेछ, अब भगवानको यो कमसेकम है त्यहाँ 100वटा 1000वटा गुण, 110वटा गुण भयो भने कमसेकम तिमीले ल 10वटा पताउ, 10वटा पताउ, 100वटा नपताउ, नपताए पनि कमसेकम हो र देव ड्याडीको हालिदिन्छु, भगवान हुन्छ जे भए पनि जय जयकार हुन्छ, कर्मको फल त केही दिनु होला, अर्काले पनि बुझ्ला र जय जयकार गर्ला र प्रशंसा गर्ला, अनि त्यसपछि पूजा गर्ला र मिठा कुरा गर्ला, अनि भगवानलाई राम्रो होला, भगवानको कल्याण होला। मङ्गलम भगवान विष्णु थुतुनाले भनेर हुन्छ, व्यवहारले देखाउनु परेन मङ्गलम भगवान विष्णु भन्ने। अनि बिहान उठेर कहिले अरूले मङ्गलम भगवान विष्णु भने त्यही हो मलाई धर्म लाग्यो भनेर हिँड्ने, त्यसले जप्छ अनि तिमीहरूलाई धर्म लाग्यो भनेर हिँड्ने। कतै तिमीहरूको बुद्धि धर्म भनेको के हो थाहै रहन्छ क्या तिमीहरूलाई, खतम भयो, तिमीहरूको गर्दन छिन्छ।
अब तिम्रो गर्दन पछि छिन्ने हो, गर्दन छिन्ने भन्दा पहिला रोग व्याधि आएर मर्छौ है। खुकुरी नचार्ने हुन्छ, खुकुरी नचाएर अब रक्तचन्द्र आउँदैछ, 3 महिनापछि रक्तचन्द्र आउँछ, रक्तचन्द्र आएपछि रक्तचन्द्र ठिक पार्छ तिमीहरूलाई है। 2.5 महिना छ, 3 महिना पनि छैन, 2.5 महिना तिमीहरूको आयु 2.5 महिना हो, 2.5 महिना हो कि तिम्रो आयु? को कोले सुनिछौ यो भिडियो, को कोले हेऱ्यौ? 2.5 महिना हो के? 2.5 महिना बाँच्छौ कि तिमीहरू? पताउनु होइन, नपताउ। भाइरल भिडियो बनाएर यो थाहा दिनु पर्ने हो कि सब लेखिछु हालेछु, पताउँदै पताउनु। गफै हानेर हिँडेको तपस्या गर्ने मान्छेले गफ हान्छ। भगवानको शरणमा गएर तपस्या गरेर 8 वर्षदेखि 10 वर्षदेखि तपस्या गरेर त्यसले गफ हान्छ, झुटो बोल्छ। नपताउ न, थुतु नहेरेर नपताएको त चिच्चा भनेर नपताएको। तिमीहरूलाई जोगाउनका लागि तिमीहरूले नसुनेपछि अनि यसपछि चिच्चाएको कहाँ? एनिवे, जसले धर्म, सत्य धर्म र न्यायको बाटो हिँड्छ त्यो मात्र पार लाउँछ, अरू पार लाउन्न है। सही कुरो त्यही हो, भन्दैछु मैले, कुरा क्लियर छ। किनभने मैले अन्याय गर्दिनँ, किनभने मैले अन्याय गर्दै गर्दिनँ। जसरी भगवान्ले केवल न्याय गरेर भन्नुहुन्छ, म पनि अन्याय गर्दै गर्दिनँ। पहिल्यै भन्दैछु मैले, विश्वयुद्ध हुँदैछ, मान्छे मर्दैछौ, खुकुरी नचाउने यहाँ जातीय युद्ध हुन्छ, राजनीतिक युद्ध, जातीय युद्ध, ठोकाठोक, काङ्ग्रेसले काङ्ग्रेस ठोक्ने, कम्युनिस्टले कम्युनिस्ट ठोक्ने, काङ्ग्रेसले कम्युनिस्ट ठोक्ने है, राजावादीले उसलाई ठोक्ने, उसले ठोक्ने, सब भीषण के रण सङ्ग्राम। 2 करोड मान्छेबाट 90 लाख बाँच्ने हो, 30% जनसङ्ख्या हो कि बाँच्ने जम्मा, जम्मा 30%, 60%, 70% स्वाहा। तिमीहरूले भगवान्लाई माया नगरेपछि क्या नै त्यो गर्नु स्वाभाविकै हो नि, जेसुकै गर न, मतलब छैन के है। ग्रह आउँछन्, ग्रह नक्षत्रहरू एकै ठाउँ पर्छन्, अनि ती सबले ठिक पार्छ तिमीहरूलाई आफै प्रकृतिले। भगवान्लाई माया नगरेपछि प्रकृति ढुङ्गो पनि उफ्रिन्छ के। तर तिमीहरूको हृदय यति खतम रहेछ कि, यति पापी रहेछौ, यति निर्दय रहेछौ कि भगवान्लाई माया गर भन्दा मैले भगवान्लाई किन माया गर्ने, मलाई भगवान्लाई माया चाहिन्न। कसलाई चाहिन्छ माया त्यसो भए? तिमीलाई चाहिन्छ? तिमी चाहिँ त्यति माया चाहिने तिमीलाई, तिमी स्वास्नीले माया गर्नुपर्ने, छोरोले माया गर्नुपर्ने, बाउले माया गर्नुपर्ने, साथीले माया गर्नुपर्ने, नत्र मिल्न नसकेर झगडा गरेर हिँड्ने तिनीहरूसँग है। माया नगर्दा बित्तिकै झगडा गरेर हिँड्छौ, अनि भगवान् झगडा गरेर हिँड्नु भएछ तिमीहरूसँग। हेर त भगवान् कति पूजनीय हुन्छ, तिमीहरू जस्तो तुच्छ कोही छ? कठै यहीँ भएर तिमीहरू भ्रमित भएर चल्ने भनेको यो सृष्टि पूर्ण भ्रम हो के, के गरेछु भने थाहै छैन, खतम भयो। एनिवे त्यही हो कुरो है। त्यही भएर भगवान् भनेको यति पूजनीय, यति अकल्पनीय, कल्पना गर्न नसक्ने भएको भएर तिमीहरूको समस्या आएको हो कि, अरू केही पनि होइन। तिमीहरूको यस्तो महान आत्माको सन्तान हो, तिमीहरूलाई त्यो महानता कस्तो भन्ने थाहा होइन के। जब थाहा पाउँछौ नि भक्कानिएर रुन्छौ, छाती चिरेर मुटु निकालेर तिमी जस्तो हुन्छ, गर्दन छिनालम जस्तो हुन्छ क्या आफूले आफूलाई। भगवान्लाई बुझेपछि आफूले आफूलाई गर्दन छिनालेर टाउको चढेर लौ हजुरलाई अर्पण गर्छु भन्न मन लाउँछ के। त्यस्तो हुनुहुन्छ भगवान्। भगवान् त्यस्तो हुनुहुन्छ तिम्रो ड्याडी, भगवान् होइन कि ड्याडी त्यस्तो हुन्छ। ड्याडी भनेर बोल भोलिदेखि, ड्याडी ड्याडी म हजुरको सन्तान, म हजुरलाई माया गर्छु, आजदेखि म हजुरको शरणमा छु, म अज्ञानी रहेछु है, मलाई माफ गर्नु, मलाई बाटो देखाउनु, म अब हजुरलाई दिनदिनै माया गर्ने कसम खान्छु, म वचन दिन्छु, हजुरलाई माया गर्छु, मनमा नै सम्झिन्छु, हिँड्छु, अर्छु भन है। त्यसो भनेपछि भगवान् खुसी हुनुहुन्छ। अनि तिमीहरूले फल खान्छौ 15-20 दिनभित्रमा अलिअलि। दिमाग सब शरीर बनाउने भगवान्ले हो क्या। तिमीहरू पैसाको पछि हिँडेर उनीहरू शरीरै आनन्दित बनाइदिएपछि पैसा किन चाहियो भनेको क्या। ए कति सम्झाउने के, खोपडी नबसी। एनिवे नेताले दिन्छ, अब नेताको पछि हिँड्ने प्रचण्डले दिन्छ, रवि लामिछानेले दिन्छ। अहिले त तिमीहरूलाई रवि लामिछाने जिन्दाबाद जिन्दाबाद। राजा आउँछ, राजा राजा आउँछ के 27 गते, मार्च 27 गते राजा आउँछ। कसले ल्याउँछ? तिमीहरूले ल्याउँछौ। अनि कसले त्यो रवि लामिछाने, रवि लामिछाने त केही हुन्न होला है, त्यो त मैले भविष्यमा हेरेँ होइन। तर प्रचण्ड सर्चण्डे यी सबैलाई तिमीहरूकै त्यो नेता, तिमीहरूको जुन पार्टीले जय जयकार गरेको त्यसैले मार्ने हो, मरेर जाने सबै। 29 वटाको हिसाब एक एक छ। गिद्धले खान्छन् मासु, कोही लानु नपाएर आर्यघाटमा लाने कोही हुन्न है, गिद्धले खान्छ छाडिदियो। तर तिमीहरू बाँच्दैनौ त्यति जेलसम्म। फेरि समस्या त्यो हुन्छ के, रक्तचन्द्र आउँछ 3 गते, मार्च 3 गते, त्यो बेला खुकुरी नचार तिमीहरू 10-15 दिन त मर्छौ। अनि त्यसपछि 27 गते राजा आउँछ, अनि बाँच्ने राजा लेख्छ, राजाले सनातन धर्मको स्थापना गर्छ है। सनातन धर्म, सनातन धर्म नै एक धर्म हो, एक धर्म हो। किनभने त्यहाँ भगवान्लाई माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, तपस्या गरेर मोक्ष प्राप्ति गर्ने बाटो छ। त्यही हो जीवन भनेको, त्यही हो धर्म भनेको, धर्म नै त्यही हो के। अनि सत्य र न्यायको बाटो हिँड्ने, अरूलाई अरू सत्यको बाटो हिँडेपछि न्याय, अरूलाई माया गर्ने, दया माया करुणा हुने, दान दक्षिणा दिने। भगवान्लाई माया गरेपछि दान दक्षिणा दिन पर्दैन क्या, यति सजिलो छ सृष्टि। कुरो नबुझेर हो क्या तिमीहरू। एनिवे है, त्यही हो ल, मैले राखेँ है।